कोरियामा जाडो मौसममा बोइलर र हिटर बिना हामी बस्नै सक्दैनौँ। के तपाईँहरूलाई थाहा छ बोइलर र हिटरकै कारण कोरियामा वर्षेनी सयौँ मान्छेहरूले ज्यान गुमाउनु पर्छ भनेर? केही दिन अगाडि मात्र दुईजना नेपाली साथीहरू काम सकाएर खाना खाएर गएर सुतेको र एकदम अत्याधिक जाडो भएर कन्टेनरमा हिटर लगाएर सुतेको साथीहरू बिहान दुईजनै सकुशल उठ्न नसकेर मृत्यु भएको खबर पनि हामीले सुन्नु परेको थियो। र यस्तै घटनाहरू बारम्बार सुनिरहनु पर्छ। अलिकति मात्र समाधानको उपायहरू अपनाउन सकियो भने यो खालको दुर्घटनाहरूबाट बच्न सकिन्छ। र आजको यो भिडियोमा हामी बोइलर र हिटरबाट के कस्तो ग्यासहरू निस्किन्छ, बोइलर र हिटरले हाम्रो शरीरमा के कस्तो असरहरू गर्छ र ज्यानै समेत लिन सक्ने जोखिमबाट हामी बेलैमा कसरी सुरक्षित रहन सकिन्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। कोरियामा प्राय बोइलर दुई किसिमको प्रयोग गर्ने गरिन्छ, एउटा इलेक्ट्रिक बोइलर र अर्को ग्यास बोइलर। इलेक्ट्रिक बोइलरलाई प्राय गरी कन्टेनरहरूमा प्रयोग गर्ने गरिन्छ। कन्टेनरको कोठाको भुइँमा इलेक्ट्रिक हिटिङ कोइललाई भुइँमा बिछ्याएर साइजमा स्विच राखेर त्यही स्विचबाट अन अफ गर्ने र घटाउने बढाउने गरेर कोठा तातो बनाउने काम गरिन्छ भने ग्यास बोइलर चाहिँ ग्यासको माध्यमबाट पानीलाई तातो बनाइन्छ र त्यो तातो पानीलाई पाइपको माध्यमबाट कोठाको भुइँमा लिएर बिछ्याएर कोठा तातो बनाउने गरिन्छ। र यी दुई माध्यमबाट कोठा तातो बनाउँदा कोठामा प्रशस्त मात्रामा कार्बन डाइअक्साइड र कार्बन मोनोअक्साइड उत्पन्न हुने गर्छ, जुन हाम्रो शरीरको लागि एकदमै हानिकारक हुन्छ। हाम्रो शरीरको स्किनहरू ड्राई गराइदिने र दिनभरि रातभरि बोइलरमै बसिरहँदा चाहिँ हाम्रो आँखाहरू एकदम दुखे जस्तो हुने, कहिलेकाहीँ हामी राति सुतेर बिहान उठ्दा नाकबाट ब्लडहरू पनि आउने सँगसँगै कतिपय केसहरूमा हाम्रो मृत्यु पनि हुन सक्ने सम्भावना पनि उच्च हुने गर्छ। ज्यानै जान सक्ने जोखिमबाट बच्नको लागि हामी विभिन्न सुरक्षाको उपायहरू अपनाउन सकिन्छ। सो एक नम्बरमा छ, हामीले जहिले पनि जति नै चिसो भए पनि जति नै जाडो भए पनि हामीले कोठाको झ्याल जहिले पनि अक्सिजन आउने जति अलिकति झ्याल चाहिँ खुल्ला राखेर सुत्नुपर्छ। यदि झ्याल बन्द गरेर सुत्यौँ भने बोइलर र हिटरको कारणले कोठामा लगातार रूपमा कार्बन मोनोअक्साइड र कार्बन डाइअक्साइडको मात्रा अत्याधिक हुने र अक्सिजनको मात्रा कमी हुने हुन्छ, जसले गर्दा हामी एकदमै उच्च जोखिममा पर्न सक्छौँ। दुई नम्बरमा छ, जहिले पनि हामीले कोठामा भिजेको कपडा अथवा कुनै भाँडामा पानी राखिदियो भने पनि कोठामा अत्याधिक मात्रामा उत्पन्न भएको कार्बन मोनोअक्साइडलाई पानीले सोचिदिने काम गर्छ, जसले गर्दा हाम्रो कोठाभित्र भएको अक्सिजन स्थिर हुन्छ र हामीलाई कुनै पनि समस्याहरू भोग्नु पर्दैन। अर्को थर्ड नम्बरमा चाहिँ म तपाईँहरूलाई यो आन्गे खासुकीको बारेमा भन्छु। यसले चाहिँ हामीलाई कसरी सुरक्षित गर्छ भन्दा चाहिँ यसमा चाहिँ हामीले राति सुत्नुभन्दा अगाडि यसमा पानी राखेर अन गरेर मात्र छोडिदियो भने चाहिँ यसले चाहिँ जुन भित्र राखेको पानीलाई सूक्ष्म पानीको कणहरू बनाएर बाहिर बाहिर फ्याँकिदिने काम गर्छ, जसले गर्दा चाहिँ त्यो हाम्रो कोठामा अत्याधिक मात्रामा उत्पन्न भएको कार्बन डाइअक्साइड र कार्बन मोनोअक्साइडलाई चाहिँ त्यो पानीको फोकाहरूले सोचिदिने काम गर्छ र हाम्रो कोठामा अक्सिजनको मात्रा स्थिर हुन्छ र हामीलाई कुनै पनि समस्या हुँदैन। सो यो त्यति धेरै एक्सपेन्सिभ पनि छैन होइन। कोरियामा कुफाङ सबैजनाले चलाउनुहुन्छ होला। सो कुफाङबाट इजिली 3-4 मानमा कुफाङबाट इजिली अर्डर गर्न सकिन्छ। सो यो पनि एकदम इजी वे हुनसक्छ तपाईँहरूको लागि। सो यदि तपाईँलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने कोरियामा हुने आफ्नो साथीलाई पनि सेयर गर्न सक्नुहुन्छ र यस्तै यस्तै भिडियोको लागि हामीलाई सब्सक्राइब गरेर बस्नुहोला र आगामी दिनमा पनि हामी यस्तै यस्तै टिप्सहरू लिएर आउनेछौँ। So don't forget to subscribe.